मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट_उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क।
दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट_उज्यालोतिरमा यहाँलाई हार्दिक स्वागत छ। पछिल्लो साता यदि कसैको चर्चा छ भने कुलमान घिसिङको चर्चा छ, बालेन शाहको स्टाटसको चर्चा छ, पूर्व राजा ज्ञानेन्द्र शाहको चर्चा छ र सँगसँगै अर्को चर्चा छ राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिको संयोजक नवराज सुवेदीको। नवराज सुवेदी पछिल्ला 35 वर्ष यताका राजनीतिक वृत्तमा मात्रै होइन, सार्वजनिक कुनै पनि वृत्तमा नसुनिएको, नजानिएको, नचिनिएको नाम हो। उहाँले करिब 12 वर्ष अगाडि एउटा पुस्तक लेख्नु भएको थिएन, जगदम्बा प्रेसले निकालेको थिएन भने त्यो इतिहास नै झन्डै विलोपीकरण हुन्थ्यो। तर उहाँ यस्तो पात्र, यस्तो ऐतिहासिक पात्र नवराज सुवेदी विक्रम सम्वत 1995 साल चैत 20 गते जन्म भयो। 2018 सालमा तात्कालीन स्वतन्त्र विद्यार्थी युनियनको त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसको संस्थापक सभापति हुनुभयो। पूर्व सभामुख जो केही महिना अगाडि दिवंगत हुनुभयो दमननाथ ढुङ्गाना, उहाँका उपसभापति हुनुहुन्थ्यो। त्यसको एक वर्ष लगत्तै एउटा काकताली परिबन्धका कारणले उहाँको रुझान झुकाव कङ्ग्रेससँग हुँदाहुँदै राष्ट्रिय पञ्चायतमा उहाँको यात्रा सुरु भयो 19 सालदेखि। त्यो यात्रा कसरी सुरु भयो, कसरी अगाडि बढ्यो, संवादका क्रममा आउँछ। तर दुईजना मात्रै यस्ता पञ्चहरू हुनुभयो जो 2019 सालको संविधान जारी भएदेखि 47 सालको अन्तरिम संविधान बन्नु अगाडिसम्म अथवा 46 सालसम्म समेत सधैँ राष्ट्रिय पञ्चायतमा निर्वाचित हुनुभयो। बारालाम घरती मगर र नवराज सुवेदी। राजा महेन्द्रसँग, राजा वीरेन्द्रसँग र अहिले त राजा ज्ञानेन्द्रका पनि विश्वास पात्र नवराज सुवेदी। र त्यति मात्रै होइन, कस्तो अचम्म अवस्था आयो भने उहाँ 46 सालपछि चाहिँ म कोठा बाहिर निस्किन्न, सार्वजनिक रूपमा निस्किन्न, बरु देशाटन गर्नुभयो, तीर्थाटन गर्नुभयो, विदेश भ्रमण गर्नुभयो, तर सार्वजनिक वृत्तमा न आउनुभयो, न टिप्पणी गर्नुभयो, न चर्चा गर्नुभयो। पूर्व पञ्चहरूले राजनैतिक पार्टी खोले, कैयौँ पटक प्रधानमन्त्री बने, तर उहाँलाई त्यसको न रुचि भयो न मोह भयो। तर आज आएर किन फेरि तपाईँ यसरी सार्वजनिक वृत्तमा आउनुभयो? यही विषयबाट हामी प्रश्नको प्रारम्भ गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
87 वर्षको नवराज सुवेदीले 77 वर्षको ज्ञानेन्द्र शाहलाई राजगद्दीमा पदस्थापन गरिदिनु पर्ने, योभन्दा कटाक्ष के हुनसक्छ?
गरिदिनु पर्ने होइन, गर्नको निम्ति म प्रयासरत छु। राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने मेरो आत्मादेखिको जो पुकार हो, जो चाहना हो, त्यो कुरा पुरा गर्नको निम्ति म लागेको।
त्यो पुकार त तपाईँको राजनीतिमा लागेदेखि नै थियो नि, अहिले किन लाग्यो त?
अहिले किन लाग्यो भन्नुहुन्छ भने अहिले देशको जो दुर्गति छ, जो दशा छ, जो अवस्था छ, त्यो हेर्दाखेरि कुनै पनि देशभक्त राष्ट्रभक्त मान्छेको मन रुने अवस्था छ। त्यस कारणले म यो बुढो उमेरमा पनि केही गर्न सक्छु कि भनेर म कम्मर कसेर लागेँ।
लट्ठीको सहाराले हिँड्नुपर्ने पात्र अब तपाईँले राजसंस्था पुनर्स्थापित गरिदिने भनेर कसैले पत्याउँछ?
यो लट्ठीको सहारा भन्नुहोस् या खुट्टा भाँचेको भन्नुहोस्, म जो कज छ नि त्यो कजमा म दृढ छु। म राज संस्था यो मुलुकमा हुनैपर्छ, हिन्दू राष्ट्र सानो देश हुनैपर्छ र यो सङ्घीयता यो देशमा आवश्यक छैन। यो भ्रष्टाचारबाट कमसे मुक्त, पूर्ण भ्रष्टाचार नगए पनि भ्रष्टाचारबाट मुक्त हुनुपर्छ जनता र सुशासन हुनुपर्छ भन्ने पक्षको मान्छे मैले जीवनभर यसैको निम्ति काम गरेँ, म यसैको निम्ति अहिले पनि लागेँ।
यति बेला किन लाग्यो त? 65 सालदेखि त नेपालमा राजसंस्था छैन नि। राजा आफैले जनताको नासो जनतालाई सुम्पन्छु भनेर स्वेच्छाचारी होइन कि स्वैच्छिक रूपमा दरबार त्यागेर चाबी बुझाएर हिँडेको, राजदण्ड र श्रीपेच बुझाएर हिँडेको। राजालाई त नचाहिएको राजतन्त्र अथवा राजसंस्था, तन्त्रले अर्को अवस्था अर्को अर्थ बोध्ला, अनि तपाईँलाई अथवा तपाईँहरूलाई किन चाहियो?
राजालाई नचाहिएको होइन कि जनताले तिमी छोड भनेको हुनाले मान्छे मारेर किन शासन गर्ने हत्या किन गर्ने, बरु म छोडेर बस्छु भनेर उहाँ स्वेच्छाले छोडेर गएको हो। अझ उहाँले बास मलाई देऊ भन्दाखेरि नागार्जुनको जङ्गल दिए, त्यहाँ बस्नु भएको थियो। त्यो उहाँको महानतालाई उहाँलाई चाहिएन भन्नुभन्दा उहाँको महानता हो भन्नुपर्छ।
त्यही महानता निरन्तर प्रदर्शन गरे भइहाल्यो त।
त्यो महानता जनताको निम्ति हो, बुझ्नु, कसै व्यक्तिको निम्ति होइन। आज जनताले जो दुःख पाएका छन्, जनताको लायकको जो हालत छ, त्यो हालत हेरेपछि महाराज राजले यो अस्ति चाहिँ उहाँले आह्वान गरिबक्स्यो, फागुन 7 मा आह्वान गरिबक्स्यो।
फागुन 7 मा हो।
र के हुकुम भयो भने मैले गद्दी त्याग गरेर बलिदान त गरे गरे, यो देशको भलाइ होस् भनेर, त्यतिले नपुगे अरू बलिदान गर्न पनि तयार छु, होइन भने म चाहिँ नि मलाई सत सहायक देऊ, सहयोग गर, म चाहिँ नि यो यसबाट मुलुकको लाई मुक्ति गर्छु भन्ने अन्तरीयता त्यही हो नि भन्ने आएको हो। उहाँलाई चाहिएर नचाहिएर भन्ने कुरा होइन, जनताको हालत हेरेर आज महँगी कहाँ पुगेको छ टिकारामजी, तपाईँले देख्नु भएको छ। रोज 2-3 हजार मान्छे विदेश जान्छन्, युवकहरू यहाँ छैन, गाउँ शून्य भयो, गाउँका खेतीपाती सबै बाँझो छ, अब बनमारा उब्जिया छ। खेती गर्नुपर्ने बारीहरूमा मैले त अस्ति जाँदा देखेँ बाँदरको बथान बसेको छ। यस्तो हालत भएपछि कसरी मुलुक उँभो लाग्छ? ती विदेश गएका मान्छेलाई ल्याउनु पर्यो।
तपाईँहरूले खोजेको चाहिँ अब त्यो हुन्छ हुँदैन, आउँछ आउँदैन, यतापट्टि नजाउँ, तर यो राष्ट्रिय बहसको कुरा भएका कारणले तपाईँहरूले खोजेको चाहिँ राष्ट्रपतिको ठाउँमा राजा भनेको खोजेको हो कि सक्रिय राजा खोजेको?
म सक्रिय होइन, सक्रिय राजा, डिक्टेटर राजा अब हुने कुरै आउँदैन आजको युगमा। मैले खोजेको चाहिँ संवैधानिक राजा जसले राष्ट्रियताको प्रतिनिधित्व गरोस्, जसको अन्डरमा अनुशासन आओस् देशमा, जसले देशको इज्जत बढाओस्, त्यस्तो किसिमको राज संस्था खोज्या हो। हामीले कुनै तानाशाही डिक्टेटोरियल राज संस्था खोज्या होइन।
त्यसो भए त राष्ट्रपति हुँदा र उहाँ हुँदा के फरक पर्यो र? शासन गर्ने त यिनै दलहरूले हो, यही तन्त्रले गर्ने हो नि त, के फरक पर्छ र?
केही फरक पर्दैन, फरक परेको थिएन नि त, तिनवटा त राष्ट्रपति भइसके त। देशको इज्जत माथि गएको छ कि झन्झन तल गएको छ? राजा हुँदाखेरि, राजा अमेरिका जाँदाखेरि एयरपोर्टमा के अरे प्रेसिडेन्टले रेड कार्पेट बिछ्याएर लिन आउँथ्यो। आज तपाईँ विदेश जानुभयो भनेदेखि नेपाली पासपोर्ट हेरेपछि सिट अन ओभर there भनेर देखाउँछ। यो हालतमा हामी पुगिसक्यौँ। त्यस कारणले हेर्नुहोस्, त्यस कारणले मैले भनेको त्यो गुमेको इज्जत ल्याउनको निम्ति, नेपालको फेरि शान मान इज्जत बढाउनको निम्ति राज संस्थालाई राष्ट्र प्रमुखको रूपमा राख्नै पर्छ। हिन्दू राष्ट्र नेपाल हुँदा के बिग्रियो? कयौँ धार्मिक कन्ट्रीहरू छन् तर संसारमा एउटा नेपाल सानो देश हिन्दू राष्ट्र हुँदा के बिग्रिएको छैन? किन चाहिने त्यसलाई मास्नु पर्यो? कसरी मासियो? अहिले त छर्लङ्ग हुँदैछ, कहाँको पैसाले मास्यो, कसले मास्यो, सबै कुरा त ओपन हुँदैछ।
जसरी तपाईँले भनेअनुसार अरू अरूको एजेन्डाका कारणले राजतन्त्र मासियो, सङ्घीयता आयो, धर्मनिरपेक्षता आयो भने जस्तै बाहिरकै बैशाखी टेकेर पुनर्स्थापित हुने राज संस्थाको त फेरि के औचित्य र? त्यसको सानो झलक त योगी आदित्यनाथको तस्बिर त देखियो।
होइन, एउटा म आश्चर्य लाग्छु, एकजनाले कसै व्यक्तिले योगी आदित्यनाथको झन्डा राख्यो भनेर त्यो झन्डाको पछाडि हाम्रा देशका बुद्धिजीवीहरू किन यसरी दौडिएको? हामीले यो 46 सालको जस्तो हाम्रो यहाँ विदेशी हस्तक्षेप छ। यहाँ चाक्सीबारीमा आएर विदेशीहरूका नेता लाइन लागेर अब क्रान्ति गर, यो गर, ऊ गर भन्दा चाहिँ तपाईँहरूलाई केही भएन। अब त्यो एउटा पोस्टर, त्यही पोस्टर हो, त्यो बाहेक विदेशीको हामीलाई कहाँबाट के आरोप लागेको छ? के पनि लागेको छ?
सदाशयता त छ नि त,
कसको?
बीजेपीको, आरएसएसको, भारतको, भारतीय सरकारको, प्रदेश सरकारको।
भारतीय सरकार। हेर्नुहोस्, म चाहिने म चाहिने त्यसको अध्यक्ष छु। मलाई कतैबाट कोही इन्डियनले मलाई अहिलेसम्म फोन गरे पनि छैन, भेटेको पनि छैन। इन्डियन एम्बेसीको ढोका नटेकेको त मैले अस्ति कुन टिभीमा भनेको थिएँ, 35 वर्ष भइसक्यो म गएकै छैन। 46 सालपछि, त्योभन्दा अगाडि पदमा हुँदा जान्थेँ निम्तामा, त्यसपछि म गएको छैन। यो हामीलाई, यो मुभमेन्टलाई यो इन्डियाको ब्याकिङमा भनेर दोष लगाउनु यो नालायक कुरा हो।
व्यक्तिगत चरित्रको कुरा त गरे होइन, संयोगले ज्ञानेन्द्र शाह दुई पटक राजा हुनुभयो। एउटा 2007 सालको सेरोफेरोमा तात्कालीन अवस्थामा 2.5 वर्षको उमेरमा, एउटा दरबार हत्याकाण्ड पछाडि बन्नुभयो। संयोगले बनेको राजाले त्यो संवैधानिक आधार र अडान, दुई खम्बे नीति, संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रमा टिक्न सक्नु भएन। उहाँको स्वभावले दिने रहेन रहेछ नि त। 59 असोज 18 को साई कदमले नपुगेर 61 माघ 19मा कुडा कर्कट भइसकेका पात्रहरू तुलसी गिरी र कीर्तिनिधि विष्टलाई चुनावी मन्त्री परिषदको उपाध्यक्ष लिएर प्रत्यक्ष शासन आफू अध्यक्ष भएर मात्रै गर्नु भएन, राजनीतिक दललाई प्रतिबन्ध लाउनुभयो, सञ्चारलाई, समाचारलाई र अभिव्यक्ति स्वतन्त्रतालाई परिवर्तन लाउनु भयो। त्यो 20 वर्ष पनि नभएको पुरानो अतीत हामी बिर्सिहाल्छौँ र त्यति छिटो विस्मृतमा गइसक्यौँ।
अब राजा ज्ञानेन्द्रले दुई पटक तपाईँले जो भन्नुभयो, पहिलो पटक उहाँ राजा हुँदा 4 वर्षको हुनुहुन्थ्यो, उहाँलाई थाहा पनि थिएन सिंहासन 4
उहाँलाई थाहा पनि थिएन, 4 पनि हुनुभएको थिएन, 7 सालमा हुनुभएको, 4 सालको जन्म भनेपछि 2.5-3 वर्षको।
2.5-3 वर्षको हुनुहुन्थ्यो। त्यो बेला पनि नेपालमा राज संस्था आवश्यक छ भनेर राणाहरूले त्यो 2-3 वर्षको बालकलाई ल्याएर पनि राजा मानेका थिए।
धन्य उहाँ मावला जानुभएको थियो र रहनुभयो एकजना,
किनभने यो नेपाल राज्य चाहिँ राजै चाहिन्छ भनेर गरेका थियो है। अब त्यसपछि दोस्रो पटक ज्ञानेन्द्र सरकार राजा हुँदा सबै पार्टीले मिलेर तिमीले यो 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 आफ्नो हातमा शासन ल्याऊ भनेर गएको होइन। यति चाँडै बिर्सिनुहुन्छ तपाईँहरू, दामै चढाउन गएका हुन् नि।
त्यसो त दामै चढाउन गएको हुने,
त्यस कारण हेर्नु, आफूले पाउँदा सबै ठिक, आफूले नपाउँदा सबै बेठिक गर्नु भएन नेताजीहरूले। दोस्रो कुरो, तर मेरो व्यक्तिगत रूप चाहिँ ज्ञानेन्द्र सरकारबाट जो कदम चालिबक्स्यो, जो डाइरेक्ट आफू प्रधानमन्त्री भइबक्स्यो, त्यो चाहिँ गलत कदम थियो।
त्यति बेला बोल्नुभयो र
मैले बोलेको छु। मलाई एउटा कुरा टिकारामजी, मलाई यो राजा ज्ञानेन्द्रले उक्साएर त चाहिने अध्यक्ष भएको हो कि भनेर चार्ज लागेको छ। ओमेगा घडीको कुरा पनि गर्छन् हगि।
गर्छन्
त्यही मेरो किताबमा राजा मसँग सन्तुष्ट हुनुहुन्न भनेर पनि लेखेको छ। फेरि त्यही राजाले उचालेर त चाहिने अहिले आइस भनेर, यो कस्तो पत्रकारिता हो? हाम्रा पत्रकारहरू कस्ता हुन्? म विरोधाभास भएन यो कुरो।
विरोधाभास। तपाईँलाई
मैले आफ्नो किताबमै लेखेको छु राजा मसँग खुसी छैनन् भनेर हगि। अब तिनै राजा, त्यस कारणले मैले भन्न खोजेको के हो भने मेरो आस्था राज संस्थाप्रति। राजा त कोही आज एउटा आउँछ, भोलि अर्को आउँछ, पर्सि अर्को आउँछ, तर राज संस्था नै यो मुलुकको बचाउने एउटा कडीको रूपमा काम गर्छ। यसले उत्तर र दक्षिणलाई बाँधेर राख्छ भन्ने मेरो अन्तरात्माको आवाज भएको हुनाले म राज संस्थाको पुनर्बहालीको निम्ति फेरि लागेको।
यसका तीनटा पाटाहरू भए। एउटा त जीवित भएका पञ्चहरूमध्ये ज्येष्ठताका आधारमा सबभन्दा ज्येष्ठ मध्ये हुन त अब विश्वबन्धु थापा पनि हुनुहुन्छ, उहाँ अहिले बिरामी हुनुहुन्छ। तपाईँभन्दा केही अग्रज होला लोकेन्द्र बहादुर चन्दजी, उहाँ पनि बिरामी हुनुहुन्छ।
वा पनि बिरामी।
भनेपछि सक्रिय भएको र सम्भवतः पञ्चायतकालमा निष्कलङ्क भएको, हुन त अब पञ्चायतलाई बल जत्पी जिताएकोदेखि लिएर अरू कुराहरू छन्, तर अरू भ्रष्टाचारदेखि लिएर अरू चारित्रिक दाग नलागेको पात्र भएका कारणले सर्वाधिक भएका मध्ये सक्रिय र ज्येष्ठतम भएका कारणले, अनि अर्को चाहिँ तपाईँहरू जस्ता जो राजसंस्थालाई पुनर्स्थापित गरौँ भन्ने पुराना पञ्चदेखि लिएर नयाँ ज्ञानेन्द्र शाही हुँदै जगमान गुरुङदेखि लिएर रविन्द्र मिश्रहरूसम्मको सर्वस्वीकार्य पात्र र अनि ज्ञानेन्द्र शाह आफैको पनि उहाँले भनेर अथवा अकथनीय रूपमा भनेर पनि नवराज सुवेदी ठिक छ भन्नेका कारणले बाहेक त अरू के कारणले हो र? तपाईँ
मलाई महाराज दिरालले त मलाई कयौँ दिन भयो, कयौँ महिना भयो, मैले भेटेकै छैन।
भौतिक भेट्नुपर्छ र आजको जमानामा?
अब भौतिक आजको जमाना फोनबाट पनि हुन्छ, भौतिकै मात्रै त चाहिँदैन। तर उहाँबाट मलाई चाहिने त्यस्तो कुनै आएको छैन। अघि मेरा साथीभाइहरूले त हेर्दे तेरो त के भयो र, अब तेरो त बुढो पनि भइस्, यति गर्दा के बिग्रियो र, त चाहिने सिनियर छस् भन्ने आउँदाले म बसेको उयोहरू हामी फेरि हिजो पञ्चहरू जो छौँ नि टिकारामजी, म त बडो दिल खोलेर भन्छु, हामी सबैमा अहमको प्रश्न छ क्या, त्यही पनि मिलिराखेको त छैन। तर मलाई विश्वास छ हामी सबै राजा राजसंस्थावादी हौँ, हामी सबै एउटै किताबमा आउँछौँ, मिल्छौँ र यो हाम्रो जो ध्येय छ त्यो ध्येय हामीले प्राप्त गर्छौँ।
म पुरानो कुरातिर आउँछु। 46मा के भएको थियो, 36 सालमा के भएको थियो, तपाईँ कसरी पञ्चायतमा प्रवेश गर्नुभयो, यी सन्दर्भहरू बडा रुचिकर छन्। निर्विषयमा निरसमयमा यो कुरा गर्न झन् आनन्ददायक हुन्थ्यो होला। तर एउटा प्रश्नबाट म त्यसमा आउँछु। तपाईँलाई प्रत्यक्ष रूपमै पञ्चायतमा 3 पटक प्रधानमन्त्रीको प्रस्ताव आएको थियो, तिनै पटक अस्वीकार गर्नुभयो। त्यस पछाडि पनि लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा पटक पटक प्रधानमन्त्री भए 46 पछाडि पनि। अनि तुलसी गिरीदेखि लिएर कृतिनिधि विष्ट समेत प्रधानमन्त्रीकै हैसियतमा चुनावी मन्त्री परिषदको उपाध्यक्षहरू भए। तपाईँलाई यसरी प्रत्यक्ष रूपमै पञ्चायतमा 3 र पछि पनि प्रधानमन्त्रीको प्रस्ताव आउँदा आउँदै त्यति बेला सधैँ टुक्राएको मान्छे जीवनको यो उत्तरार्धमा 87 वर्षमा किन तपाईँलाई भुङ्ग्रामा पर्न मन लागेको?
म भुङ्ग्रोमा परेको छुइनँ, म चाहिँ मेरो नाति पुस्ताको निम्ति प्रयासरत, किनभने म राजा महेन्द्रको ठुलो भक्त हुँ, बुझ्नु, म महेन्द्रवादी हुँ। महेन्द्र सरकारले मलाई 24 वर्षको उमेरमा मन्त्री बनाएर 25-26 वर्षको उमेरमा 10-11वटा मन्त्रालय दिएको थियो, लुक सबै विकासका मन्त्रालय दिएको थियो। आज जो उद्योग धन्दा यिनीहरूले मासेर खाए त्यो सुरु सुरुमा बनाउनमा वेदान्त झाको हात छ, उहाँ मन्त्री हुनुहुन्थ्यो। त्यसपछि 4-5 वर्ष महेन्द्र सरकारको उद्योग वाणिज्य मन्त्री भएर यी सम्पूर्ण उद्योगहरू स्थापना गर्ने, यो आयल निगमहरू बनाउने आदि इत्यादि काम मबाटै भयो, बुझ्नु। अब त्यो बेला सरकारले मलाई बेला बेला हुकुम हुन्थ्यो, नवराज यो तिमी यङ छौ, यङ मान्छेले काम गर्न सक्छ भन्ने जो राजा महेन्द्रको मेरो दिमागमा थियो। म आज यसो हेर्छु राल चुहाएर पनि प्रधानमन्त्री खाएर बसेका छन्, किन हो मलाई थाहा छैन। हो, पञ्चायतको टाइममा मलाई 3 पटक प्रधानमन्त्रीको अफर हुँदा मैले छोडेको है। पछि बहुदल आएपछि पनि मैले प्रयासरत भए सायद 2जना साथीले पाए भने म पनि पाउँथेँ। सूर्यबहादुरजीले गृहमन्त्री बस्नुहोस् भन्नुभयो उहाँको लास्ट प्रधानमन्त्री हुँदा। मैले भने म मन्त्री सन्त्री खान्न। आज पनि टिकारामजी म यो लागेको पदको निम्ति, प्रधानमन्त्री हुनको निम्ति होइन। यो सफलता मैले पाएँ भने त्यही नै मेरो निम्ति सबभन्दा ठुलो, मेरो शाखा सन्तानको निम्ति सबभन्दा ठुलो पुरस्कार हुन्छ। म कुनै पदमा पनि जान्न, म कुनै पद पनि लिन्न, मलाई कुनै प्रतिष्ठा पनि चाहिएन, मेरो आत्मसन्तुष्टि नै मेरो निम्ति काफी छ।
18 सालमा फर्क्यौँ ल, तपाईँ कङ्ग्रेसी नै हुनुहुन्थ्यो नि त त्यति बेला त,
डेमोक्रेट
जे होस् पार्टीको नाम थिएन।
पार्टीको नाम थिएन, म डेमोक्रेट विचारधाराको मान्छे।
दमनाजी उपसभापति हुनुभयो, तपाईँ सभापति। स्वतन्त्र विद्यार्थी युनियन नै तपाईँहरूले गठन गरे त हो।
हामीले गठन गरे। हो,
अनि 19 सालमा चाहिँ कसरी फेरि पञ्चायतमा गइयो त ताप्केबाट भुङ्ग्रामा
त्यो पनि विचित्र हेर्नुहोस्। यो म अलि धार्मिक पनि छु मान्छे, भाग्यमा पनि विश्वास गर्छु अघि। मिन 50 को छुट्टी सुरु भयो मङ्सिरमा, कार्तिक मङ्सिरमा। मलाई मावली, मेरो मामा घरको बुवा, हजुरबुवा हजुरआमाले पालेको, हजुरआमा त खैसक्नु भएको थियो, हजुरबुवा 91 वर्षको हुनुहुन्थ्यो। म यहाँ चाहिने 2 महिना बुढासँग बस्छु भनेर गएकै दिन त्यहाँ पञ्चायतको पहिलो डोर 19 सालको कुरा आएको रहेछ। अनि बाउ छोरा सुत्यौँ, बिहान उठ्यौँ, उठेपछि नवराज यहाँ आज डोर आएको छ, त चुनाव लड भन्नुभयो मेरो हजुरबा।
भन्नुभयो?
चुनाव त माथिसम्म जान्छ, ठुलो मान्छे हुन्छ भन्नु। मैले भने बुवा यो त बा यो त म चुनाव त लड्दिनँ, किनभने यो राजा महेन्द्रले प्रजातन्त्र मासेर ल्याएको व्यवस्था यो भर्खरै यो त नौटङ्की हो, म यसमा चुनाव लड्दिनँ भने मैले भन्ने कुरो भने अब त लड्ने भए लड, नलड्ने भए म अनसन गरेर आजदेखि मरिदिन्छु भन्नुभयो।
भर्खरै
3-4 भइसक्यो, खानुहुन्न। अब गाउँघरका मान्छे चुनाव गराउन जिम्मालको घर आएका छन् मेरो मावल। अनि त्यहाँबाट लास्टमा मेरो कान्छो मामाले, ए भान्जा तिमी त बुद्धि नभएर छौ, चुनाव लड, बाले भात पनि खानुहुन्छ, तिमी भोलि गइहाल्छौ काठमाडौँ, चुनाव यहीँ बस्न सक्यौ भने भन्नुभयो। त्यसपछि ल हुन्छ त भनेर म चाहिँ नि ल बा म चुनाव लड्ने भए तपाईँ खानुहोस् भनेर उहाँलाई खुवाएँ। म निर्विरोध भइहालेँ।
तपाईँ रामेछापको मान्छे, त्यो चाहिँ सिन्धुलीको भयो।
त्यस सिन्धुलीको यो ग्वालटारको कुरा है। अनि त्यसको 2 दिनपछि त रामेछापमा बडाहाकिम बस्ने, बडाहाकिमले मलाई 10 या 12 जना पुलिस बन्दुक लिएर लिनु पठाएछ। अनि साथ साथ परेको थियो, हामी बाउ छोरा मामाहरू बसिराखेका थियौँ घरमा। आएर नवराज सुवेदी भनेको को हो भन्यो। मैले भने म हुँ। र तपाईँलाई त बडाहाकिम साहबले लिएर आउनु भनेको छ, हामी छोड्दैनौँ भनेर भने। अब यति बेला त कहाँ लैजान्छौ, भोलि बिहान जाउँला भनेर भोलिपल्ट बिहान म रामेछाप गएँ।
तपाईँलाई के प्रयोजनबाट बोलाएको भन्ने थाहा थियो?
मलाई के पनि थाहा थियो, मलाई त यो थुन्न लाग्यो भन्ने छ,
तर तपाईँलाई त त्यो बक्सिस दिन लगाएर छ,
बक्सी दिन लगाएर त्यहाँबाट रामेछाप पुग्यो।
एउटा पढालेखा मान्छे पञ्च भएर आयो, नवपञ्च भयो भनेर चाहिँ
अब यसको ब्याकग्राउन्डमा अहिले मैले सम्झेँ, 18 सालमा मलाई एक दिन त्यो घोडचरीले चिठी पुर्याउँथ्यो क्या, एउटा घोडचरी आएर मलाई चिठी दियो। म पुतली सडक दानबहादुर मेजरको घरमा बस्थेँ। तिमीलाई सोमबारको दिन, यो के आइतबारको दिन, अब 2 दिनमा कुरो दिन 11 बजे पश्चिम ढोकामा महाराज दिराजले दर्शन बक्सिया छ आउनु भन्ने चिठी रहेछ। अब मैले राजाको 18 सालको कुरो, राजाको मैले दर्शन मागे पनि होइन। अब राजालाई दर्शन गरेर के हुन्छ मलाई थाहा पनि
जे सोभी सभापति चाहिँ हुनुहुन्थ्यो। ए
थिएन। सो त्यसपछि सोभी सभापति भयो। अनि मलाई चाहिने चिठी आयो। विद्यार्थी एक्टिभिटी कलेजदेखि स्कुलदेखि नै थियो मेरो, आयो। अनि त्यहाँबाट म जान्न भन्ने विचार भयो। अनि यसो राति विचार गर्ने, यो त 17 साल ल्याएछ, इलेक्टेड गभर्मेन्ट जम्मै चाहिने त्यो प्रतिबन्ध लाछ।
प्रतिबन्ध लाग्छ,
अब यो राजाले पावर आफ्नो हातमा, त्यसै पनि राजा बलियो, दोस्रो पावर ल्याएछ, अब यो किन नजाउँ फेरि रिसाउलान् भनेर भोलिपल्ट म दर्शनमा गएँ। दर्शनमा जाने बित्तिकै मलाई के हुकुम भयो भने, नवराज तिमी पढे लेखेको मान्छे, तिमी एमकममा पढ्दा रहेछौ, मैले थाहा पाएँ, तिमीहरूलाई चाहिने यो महेन्द्रले प्रजातन्त्र मास्यो भन्ने हो लाग्यो होला, मैले मास्या होइन, म केही दिनपछि प्रजातन्त्र म फिर्ता गर्छु। मैले अहिले यो एक्सन नगरेको भए मुलुक कहाँ जान्थ्यो तिमीहरूले थाहा पाउँथ्यौ, पछि थाहा पाउला। यो मुलुक बचाउनुको निम्ति मैले गरेँ, प्रजातन्त्र म पछि फिर्ता गर्छु, तिमीहरू जस्ताले मलाई साथ दिनु पर्यो हुकुम भयो। अब म त अकमक्क भएँ। मैले भने सरकार म अब मेरो त यो सेकेन्ड इयर हो एमए, अब एक वर्षमा मैले एमकम पास गरेपछि म सरकारलाई सेवा चढाउँछु भने हुन्छ भयो। यस्तै यस्तै कुरा गरेर फर्क्यौँ। अब त्यही राजाको इच्छा नै मलाई थियो कि भन्ने लहर हो कि मलाई I don't know है,
सायद त्यो लहरो होला, त्यही भएर त त्यो हजुरबाले चुनाव उठाउने, उता बडा हाकिमले बोलाउने, अनि बडा हाकिम कहाँ गइयो भोलिपल्ट।
त्यो लहर होला। बडा हाकिम कहाँ गए तिमी चाहिने रामेछापको मान्छे सिन्धुलीबाट चुनाव लड्ने भन्छ। भइगयो त म दुइटै जिल्लाबाट चुनाव लड्दिनँ, मलाई बिदा दिनुहोस् न हो। बडा हाकिम साहब धर्मबहादुर पहाडी हुनुहुन्थ्यो, सत्यकुमार पहाडीको दाजु, मलाई बिदा दिनुहोस् भने ल ए इन्सपेक्टर साहब उहाँ भाग्नु होला है, तपाईँ अरू अरू पुलिस थपिदिनुहोस् भनेर झन् पुलिस थप्यो। अनि अर्को दिन फेरि तिमी चाहिने जिल्ला सभा राजीनामा गर सिन्धुलीको, यहाँबाट उठ भन्यो। यहाँबाट कसले जिताउँछ मलाई? अब बडा हाकिमले जिताउँछ भन्छ। र म चाहिने रामेछापबाट फेरि जिल्ला सभासद भएँ।
सिन्धुलीको जिल्ला सदस्य राजीनामा गरेँ। अनि 2-3 दिनपछि फेरि बडाहाकिम आएर भने यहाँ साइन गरिदेऊ त भने, यसो हेर्छु त सभापतिको नोमिनेसन छ। ए बडाहाकिम साहेब यो के गरे, म त पढ्ने विद्यार्थी, म यहाँ सभापति भएर कसरी बस्छु? नै नै यो कीजिए, अलि हिन्दी बोल्नुहुन्थ्यो उहाँ, भन्नुभयो है। अब थुल्ला भन्ने डर आफूलाई, त्यो डर चाहिँ त्यो केही पनि थाहा छैन, मलाई जेल जान मन छैन, अब यो थुन्ने पो हो भन्ने पिरमा छ, पढाइ पनि जान्छ, म फेरि त्यहाँको युनियनको प्रेसिडेन्ट।
के भइरहेको छु भन्ने थाहा छैन आफूलाई, जिल्ला सभापति भइसके
अब बडाहाकिम चाहिँ थुन्छु कि थुन्छु भनेर धम्की दिन्छ। अनि साइन गरिदिएँ, ल मरि। त्यो मेरो भतिजो उसको असिस्टेन्ट थियो, उसले भन्यो काका यो जे भन्छ त्यही मान है, यो मान्छे खराब छ भनेर मलाई तर्साउँछ बेला बेला, ऊ पनि मिल्याएर छ।
ऊ पनि उक्साउने रहेछ नि।
अनि त्यहाँबाट म सभापति भएँ। चुनाव भयो, अर्को 3 लोकल मान्छेको 3 भोट आयो, बाँकी भोट जम्मै मेरो। त्यसपछि अनि अब त भाग्नु पर्यो भन्छु, भाग्न दिएन। 10-12 दिनपछि एक दिन फेरि बडाहाकिम साहबले ए अब चाहिँ मलाई सभापतिज्यू भन्छ है, ए सभापतिज्यू तपाईँ र म जनकपुर जाने भन्यो। किन जाने भने मैले जनकपुरमा चुनाव भन्ने पनि मलाई थाहा छैन। अरे चुनाव हुन्छ अरे एउटा हेर्न जाउँ न, अब त अब सभापतिज्यू म जिल्ला पञ्चायत जम्मै जाउँ। जनकपुर गयौँ, जनकपुरमा गएको त्यस्तै फारम लिएर आयो, साइन गरिदिएँ मैले। अब 4जना निर्विरोध भएछ, म, डाक्टर गिरी, तुलसी गिरी, भोजराज उपाध्याय, भोजराज घिमिरे अनि बिन्देश्वर प्रसाद सिंह, हामी 4-5जना निर्विरोध भयौँ जनकपुर अञ्चलका।
तुलसी गिरी जनकपुर अञ्चलका
त्यसरी पञ्चायतमा प्रवेश गरेँ।
गरियो। 36 सालको खुड्किलो छ नि, त्यसमा धेरै चर्चा गर्नुभएको छ तपाईँले पुस्तकमा। त्यो एकजना व्यापारीको पैसा लिएर सर्पको छाला तस्कर गर्नेदेखि लिएर उसलाई तुरुन्तै नागरिकता दिलाउने सम्मका कुराहरू छन् नि।
हेर्नुहोस् टिकारामजी, अब त्यो 36 सालमा पनि अप्ठ्यारो थियो क्या। सूर्यबहादुर प्रधानमन्त्री, सूर्यबहादुर कहाँ राजेश्वरजी नजाने, राजेश्वर उसका रामहरिजी कहाँ नजाने, रामहरि शर्मा अध्यक्ष हुनुहुन्थ्यो, म महासचिव थिएँ है, महासचिव त पछि भने।
रामहरि जोशी शर्मा, रामहरि शर्मा अध्यक्ष हुनुहुन्थ्यो, तपाईँ महासचिव,
अनि एक अर्कासँग बोलचालै छैन। अब त्यो कसरी त्यो समितिले काम गर्ने भएपछि अप्ठ्यारो भएपछि एक दिन पञ्चायत भेलाको महासचिव, एक दिन पञ्चायतको भेला बोलाउनु भयो उहाँले, के अरे रामहरि शर्माले।
पञ्चायत भेलाको महासचिव।
त्यहाँ सिंहध्वज खड्काले के भन्यो भने यो तपाईँहरूको र प्रधानमन्त्री र तपाईँहरूको बिचमा लिङ्कै भएन, त्यस कारणले लिङ्कको निम्ति नवराज सुवेदीलाई महासचिव बनाउनु पर्यो भनेर म महासचिव भएँ है। महासचिव भएपछि सूर्यबहादुरजी पनि खुसी भए। अब मेरो थ्रु सबैसँग लिङ्कहरू, मेरो त सबैसँग दोस्ती थियो, राम्रो थियो। त्यसरी चाहिँ नि म महासचिव हुन पुगेँ। एक वर्षसम्म हामीले पञ्चायत जुटाउनको निम्ति मैले प्रयास गरेँ।
भएभरका काठ तस्करी गर्ने कि वन फडानी गर्ने कि, ए
अब आउँछु नि म, यो सबै गलत कुरा हो। मैले यसो हिसाब गर्दाखेरि 3-3.5 करोड लाग्ला भने, अब राजाले त एक पैसा दिने भने ढुकुटीबाट एक पैसा झिक्न पाउँदैन भने के गर्ने?
तर जिताउँछु भन्छन्, वीरेन्द्रले पनि भनेका छन् होइन।
होइन, अब जितोस् भन्ने त थियो, तर वीरेन्द्रले कार्यकर्तै भेटेनन् नि, 6 महिनासम्म भेटेनन्। उनले पहिलो भेटेको कार्यकर्ता म है। अब खैर उहाँहरूलाई पञ्चायत बहुदल आओस् भन्ने पनि थियो कि के थियो, भगवान् जानोस्, यी लामा कुरापट्टि नजाउँ। अनि
ज्ञानेन्द्र ऐश्वर्यहरूलाई चाहिँ पञ्चायतै रहोस् भन्ने थियो, वीरेन्द्रलाई चाहिँ अब के थियो के थियो जाओस् भन्ने थियो।
जान्छ भने जाओस् भन्ने थियो कि जस्तो लाग्छ त्यो काम कारबाहीले, किनभने 6-6 महिनासम्म कार्यकर्ता नभेट्ने राजाले त्यस्तो भयो। त्यो बेला पैसा एक पैसा हामीले गभर्मेन्टबाट नपाउने भएपछि सूर्यबहादुरजी र म बसेर सल्लाह अब के गर्ने, मैले भने मारवाडी बोलाएर अब चन्दा माग्ने,
ए त्यति बेला पनि चन्दाको ठुलो स्रोत माडवारी नै हुन्।
मारवाडी नै हुन्थ्यो नि बा। अनि त्यहाँबाट मैले हुलासलाई बोलाएर, सबभन्दा ठुलो मारवाडी त हुलास, गोल्छाको हुलास गोल्छा त्यो बेला थिए जिउँदै, बोलाएर कुरा, अरे हजुर पञ्चायत जस्तो कुरा राम्रो कुरामा म चन्दा दिइहाल्छु, म दिउँसो पैसा पठाउँछु भन्यो। सूर्यबहादुरले भन्यो नवराजी कहाँ पठाइदिनु भन्यो। म कहाँ खाम आयो दिउँसो, खाम पल्टाएर हेर्छु त 5000 रुपियाँ। अब त्यो मिल्काउनु कि राख्नु ठिक्क। अनि त्यहाँबाट मैले बेलुका सूर्यबहादुरले भने, सूर्यबहादुरजी अब यसबाट पार लाग्दैन, पार लाग्दैन, अब गर्ने के? ल नवराजी जे गर्नुहुन्छ गर्नु, जसरी हुन्छ तपाईँले पैसा गर्नु। अब म पनि 5-6 वर्ष भइसकेको थियो मन्त्रीबाट हट्या। अनि त्यहाँबाट म चाहिने भोलिपल्ट बिहान मेरो एउटा साथी छ पुनम अग्रवाल भन्ने, बागबजारमा, मेरो केटाकेटीदेखिको साथी हो, सँगै पढ्या पनि। अनि पुनम कहाँ गएँ, ए पुनम त जे चाहन्छस् काम गर, मलाई 3-4 करोड रुपियाँ दिला। हेर यो 2 नम्बरी धन्दा त म गर्दै गर्दिनँ, एक। दोस्रो म काङ्ग्रेसी हुँ, म तँलाई पैसा पञ्चायत जिताउन दिन्न, तर त साथी मलाई हेल्प माग्न आइस, म एउटा मान्छेलाई तँलाई भोलि भेट गराउँछु, बिहान आइज 9 बजे। 9 बजे गएँ, त्यसको बैठकमा त जम्बर धुस एउटा मान्छे सोफामा बसिरहेको छ। पुनम आयो, ए नवराज चिन्छौ? भने म चाहिँ चिन्दिनँ। चोतमल जाठिया भनेको यही मान्छे, तेरो काम यसैले गर्छ भन्यो। अनि त्यहाँबाट चोतमलसँग पहिलो भेट भयो त्यो। मैले भने कितना चाहिए भनेर सोधेँ, उनले 3 से 4 करोड चाहिए, बस पंचायत के लिए इतना चाहिए, इसी के लिए आप लोग मर रहे हैं, प्रधानमंत्री और ऐसे ऐसे दिग्गज लोग बने। हाँ हम लोग तो मर रहे हैं, हम लोगों को तो एक पैसा भी नहीं है। अच्छा जब हम देंगे तो कुछ तो लेंगे, हमारा 3 शर्त है। क्या क्या है? एक ठो मेरो उसको चाहिने 8-10 वर्षदेखि नागरिकताको केस चलिरहेको छ, अल्झिया छ गृहमा, त्यो क्लियर हुनु पर्यो।
अल्झिरहेछ,
दोस्रो मलाई एउटा कटन मिल दिनु पर्यो, कपडा उद्योग म काठमाडौँमै खडा गर्छु। तेस्रो चाहिँ मसँग अलिकति सर्पको छाला छ, त्यो निकासी गर्नु पाऊ। यही 3टा शर्त गरिदिने हो भने म हेल्प गर्छु,
36 सालको 3 करोड दिने भयो।
3 करोड दिने भयो। अब यो मैले धेरै ठाउँ भने अघि, मैले पञ्चायत कसरी जित्यो त्यो त भने, बहुदलले कोसँग कति पैसा लिए त्यो अहिलेसम्म आएको छैन, त्यो पनि कुनै सोध्नु होला।
कुनै आँटी बहुदलवालाले भन्छ,
मैले त भएको कुरा खुलस्त भनिदिएँ।
अनि जङ्गल धेरै कटनी गएको भन्थ्यो नि,
अब म आउँदैछु। त्यो चोतमल जाठियाको तिनटै काम भएन, पञ्चायत जित्यो तिनटै भएन।
भएन है, पैसा चाहिँ दियो,
दुर्भाग्य त के भने त्यसपछि म नै गृहमन्त्री भएँ, मैले त्यसको गृह मन्त्रालयको फाइल क्लियर गर्न सकिनँ,
त्यो त इमान्दारिता भएन नि त।
भएन। अझै पनि भन्छु, मबाट पनि बेइमानी भयो। ऊ मऱ्यो उहाँ ब्याङ्ककमा, मैले चाहिँ नि साह्रै दुःख, त्यो हो असली मान्छे त्यो हो।
पञ्चायत जिताउने मान्छे त त्यो रहेछ नि त,
त्यस कारणले कोही बहादुर कोही कोही होइन, त्यही चोतमल जाठिया हो।
न सूर्यबहादुरजी, न नवराजजी, न वीरेन्द्र
त्यसले न त्यो सर्पको छाला लैजान पायो, न त्यो फ्याक्ट्री पायो, न त्यो नागरिकता पायो।
नागरिकता पायो।
नागरिकता दिन मैले यत्रो प्रयास गरेँ, त्यो के कहाँबाट आउँथ्यो? अब त्यो नागरिकताको निम्ति त्यो पञ्चायतकालमा बडो गाह्रो गाह्रो थियो। कृत्रिम नागरिकता दियो, उसले खोजेको पनि कृत्रिम नागरिकता।
त्यो पैसा त्यहाँबाट ल्याए पञ्चायत जिताउन भन्ने वीरेन्द्रलाई थाहा भयो।
पछि अनि सुन्नुहोस् न, पछि वीरेन्द्रलाई थाहा भयो, मैले नि भने, मैले 6 महिनापछि पञ्चमा पहिलो भेट पाउने मैले भने कसरी यसरी यसरी पैसा ल्याउँ हामीले, त्यो पनि उहाँलाई जाहेर गरिदिएको थियो। पछि जाहेर थाहा भयो। अब यो आखिरमा कसैले जिता होइन, त्यसले जिता
सूर्यबहादुरसँग चाहिँ किन यो बैरीको सम्बन्ध भएको? सूर्यबहादुर जति चतुर र व्यवस्थापन गर्ने मान्छे त पञ्चायतमा कमै थियो, तपाईँले पनि सबभन्दा श्रद्धा गर्ने मान्छे मध्ये पर्नुहुन्थ्यो नि सूर्यबहादुरजी, किन त्यस्तो बैरी भाव भएको?
हो।
उनलाई पञ्चायतमै त्यत्रो पटक प्रधानमन्त्री भएको, फेरि 1-1.5 वर्ष थुनामा पनि पर्नुभयो
अब हेर्नुहोस्, अब त्यो त किन हो म जान्दिनँ,
कि भन्दिनँ?
म जान्दिनँ पनि, नजाने जाने भए त म तपाईँलाई भनिदिइहाल्थेँ नि। अहिले म चाहिँ नि के त्यो लुकाउने थिइनँ है।
तपाईँ भन्नुहुन्छ र पो सोध्दैछु।
अब पञ्चायतमा हामी दुई ग्रुप थियौँ, एउटा उदारवादी ग्रुप, एउटा नन उदारवादी ग्रुप है। त्यो अझै पनि कता कता छ त।
उदारवादीमा को को पर्नुहुन्थ्यो?
सूर्यभारजी, म, नयनबहादुर सुहान, रविन्द्रनाथ शर्मा, हामीहरू चाहिँ नि उदारवादी ग्रुपमा।
देवकोटाजी,
देवकोटाजी अनुदारवादी एकदम कट्टर देवकोटाजी, अनि हाम्रो के अरे तुलसी गिरी त अब उहाँ त मेनै हुनुभयो, कीर्ति बाबु, तुलसी गिरी, खरबहादुर सिंह, राजेश्वर देवकोटा, यिनीहरू चाहिँ नि पञ्चायतलाई कडाइ गरेर लैजानुपर्छ, नत्र पञ्चायत टिक्दैन भन्ने खाले।
अनुदार, तुलसी गिरीजी,
हामी चाहिँ अलिकति लिबरल भएर जानुपर्छ खाले। अब यही कुरामा कहिलेकाहीँ टकराव हुँदाखेरि कहिले उनीहरूले जित्थे, अब अप्ठ्यारो पऱ्यो भने हामीतिर पनि फर्किन्थ्यो शासन सत्ता, नभए उनीहरूले वार्ता गर्थे, यस्तै थियो।
दुईटा पक्षको टकराव हुने शासन सत्ता। अहिलेको कङ्ग्रेस एमाले के पक्ष के प्रतिपक्ष, त्यति बेलाको प्रतिपक्ष कस्तो तहको हुन्थ्यो? प्रधानमन्त्री भएको पञ्चले पञ्चलाई थुनिदिन सक्थ्यो।
हो पञ्चले प्रधान त्यही त। अब हेर्नुहोस् न, त्यति मात्र होइन, भ्रष्टाचारको कुरा गर्नुहोस् न। अब गलत काम गर्यो भनेर राजाले आफ्नै भाइलाई अधिराजबाट निकाले, धीरेन्द्रलाई है। अब आइजीलाई लगेर जेल हालियो, मन्त्री हेमबहादुर मल्ललाई थुनियो। अब डाक्टर गिरी प्रधानमन्त्री थिए, उनीलाई के अरे अख्तियार लाएर राजीनामा गराइयो। भेखबहादुर, हर्क गुरुङ जस्ता मान्छेको जागिर गयो, के प्रधानमन्त्रीत्व गयो। त्यसरी कारवाही हुन्थ्यो है। अब अहिले हेर्नुहोस् न, अब त्यो के भन्ने, अब यो अख्तियार दुरुपयोग त उही थाप्नको निम्ति मात्रै छ। अब
मैले यी कालखण्ड, यी घटना र त्यसमा तपाईँको भूमिका किन सोध्या भने आजका मान्छेलाई यो नवराज पराजुली, ए नवराज सुवेदी भने को हो भन्ने थाहा होस् भनेर हो के।
बुझेँ। अब यो यो केही दिन पहिले यो अख्तियारका मान्छेहरू म कहाँ आए। तपाईँ जिउँदो सही जिउँदो मान्छे हुनुहुँदो, जिउँदो जीवित साथी हुनुहुँदो रहेछ। अब यो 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 के निवास, ललिता निवासको बारेमा भनिदिनु। ललिता निवास कस्तो कसरी आएको त्यहाँ अहिले ती प्रधानमन्त्रीहरूको घर सर भने, एक दिन राजा महेन्द्रले 26 सालमा मलाई हुकुम के भयो भने, नवराज यो प्रधानमन्त्री, प्रधान न्यायाधीश र राष्ट्रिय पञ्चायतको अध्यक्षको तिमीले घर नजिक नजिक कहाँ बनाउने हेर, जमिन हेर्दा कहीँ पनि मन परेन। अनि मेरो भवन विभागको चिफ इन्जिनियर हुनुहुन्थ्यो गौरीनाथ रिमाल, उहाँले भन्नुभयो हजुर त्यहाँ 13 रोपनी जमिन सिज गरेका छ अतको अभियोगमा, उसको सुवर्ण शमशेरको, त्यहाँ अरू पनि जमिन छ ती हेरौँ भनेर गएर त्यो जमिन हेर्दा मन पर्यो। अनि मैले महेन्द्र सरकारलाई भने म यहाँ बिल्डिङहरू बनाउँछु भनेर, उहाँ आएर हेरिबक्स्यो हुन्छ भनेर। त्यो जम्मै फेरि मुआवजा सबै राजाले के भनेको थियो भने यो जमिन अलिअलि पहिलेदेखि लिँदै आएर छ, अलिकति बाँकी थियो, यो जति चलेको भाउ छ त्यसको डबल पैसा दिएर यो चाहिँ नि मुआवजा अधिग्रहण गर्नु।
अधिग्रहण गर
त्यो बेला अधिग्रहण गर्थ्यो उसले, अञ्चलाधीशले भने त्यहाँ चाहिँ नि अब 100-150 रोपनी जमिन थियो त्यहाँ चाहिँ नि। अब अनि त्यो जम्मै शिलान्यास गरेकै तिनटै बिल्डिङको मैले है, ललिता निवासको प्रधानमन्त्री क्वार्टर, प्रधान न्यायाधीश क्वार्टर, अगाडिपट्टि जो जाँदा जाँदैको बिल्डिङ छ त्यो राष्ट्रिय पञ्चायतको अध्यक्षलाई बनाएको, पछि सूर्यबहादुर प्रधानमन्त्री भए बेला त्यो म गेस्ट हाउस बनाउँछु भनेर उहाँले गेस्ट हाउसमा राख्नु।
ललिता निवासको राष्ट्रपति
लोकेन्द्र बहादुर प्रधानमन्त्री भए बेला म त कसैलाई बधाई पनि दिन्न थिएँ, जाँदा पनि जान्न थिएँ हेर्नुहोस्। अनि उहाँले फोन गर्नुभयो, नवराजी खोइ तपाईँसँग भेट भएन, म प्रधानमन्त्री भएपछि बधाई पनि दिनु भएन। हजुर म आउँछु नि, आएर दिन्छु भनेको आउनु पाएको छैन। ल न पर्सि शनिबार आउनुहोस्, लन्च खाउँ सँगै भन्नु। गएर खाना खायौँ। यसो हेर्छु दक्षिणपट्टि त त्यो मैले बनाएको कम्पाउन्ड वाल धमाधम भत्काउनु लागेको छ। मैले भने प्रधानमन्त्री यो किन भत्का? खोइ नवराज, त्यो प्राइभेट जमिन पर्यो भन्छन्।
भन्नुभयो। अब त्यहीँदेखि गडबड त्यो अब अगाडिदेखि सुरु भएको छ।
त्यहाँदेखि गडबड सुरु भएछ। ए
त्यहाँबाट अनि चाहिन्छ मलाई अब मैले फुलडोल गर्ने मलाई के मतलब है।
कति सालको कुरा यो?
लोकेन्द्रजी लास्ट टाइम जो अस्तिको कुरा
ए भर्खर अस्तिको भनेको 2059 असोज 18 पछिको।
त्यस्तै हो।
दलले बनाएको त होइन, राजाले बनाएको।
राजाले भयो के एमाले बनाउने
एमाले बनाएको त 54 सालमा, एमाले बनाएको 54 र 55मा हुनुभयो हो सूर्यबहादुरजी र उहाँ।
ए त त्यसो भए सेकेन्ड टाइममा लास्ट टाइममा
सेकेन्ड भनेको 59 असोज 18।
लास्टमा भनेपछिको कुरा हो। अनि त्यहाँबाट चाहिँ एक दिन म कहाँ घरमा बसिरहेको थिएँ घाम तापेर, 10-12 जना आए। कहाँबाट आयो तपाईँहरू भने हामी त अख्तियारको, म एसएसपी, उहाँ डिएसपी, उहाँ के, उहाँ के, उहाँ के अफिसर भन्नु। किन आउनुभयो तपाईँहरू? हजुर चाहिँ जिउँदो साथी हुनुहुँदो रहेछ, ललिता निवासबारे बोलिदिनुहोस्। म बोल्दिनँ, तिमीहरूको कारवाही गर्ने हिम्मतै छैन, म मात्रै किन छुच्चो हुनु, जानु सरकोलाई सोध्नु। म कहाँ चिया खुवाउने चिनी पनि छैन, दुध पनि छैन, म सक्दिनँ जानु भने ती मान्छेहरूलाई पठाइदिएँ।
ए उनीहरूले पछि केही सोधेनन्, अनुरोध गरेनन्।
भोलि उनीहरू उहाँ गए, मैले जाऊ भनेर नै भने, म बोल्दै बोल्दिनँ जाऊ, म क्या म अब यो बुढेसकालमा अदालतमा गएर बयान दिने, तिमीहरूले चाहिँ तिमीहरूलाई सजिलो निम्ति बयान दिन्छु, जानु। अर्को दिन चाहिँ चिफै आयो, हजुर जस्तो मान्छेले या वा यो राष्ट्रवादी मान्छे मलाई फुरुक पारे, म पनि फुरुक भएर मैले 1.5-2 घन्टा जे जे जानेको थिएँ सबै कुरा भन्थेँ। भनिदिएपछि यात्रीजी मलाई त तर म अदालतमा मलाई नतान्नुहोस् नि भनेको थिएँ, हजुरले अदालत जानु पर्दैन किन पर्दैन, उनीहरूले मेन मलाई साथी राखेर मुद्दा अदालतमा रहेछ, अदालतले मलाई काट्यो, म गएँ अदालत गएँ। अब पुर्जी पठाएपछि जानु पर्यो।
जानु पर्यो, परिबन्धमा परियो।
4.5 घन्टा मैले अदालतमा बयान दिनु पर्यो।
कसका विरुद्धमा दिनुभयो?
मैले त्यो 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 जसले त्यो मिच्या थियो त्यसको विरोधमा दिएँ।
को कोले मिच्याएर छन्?
मिच्या त अब आइहालेको छ नि अहिले त, खोइ मसँग नाउँ, म पनि बुढो भएँ नि त, मेरो पनि त सब के कम्प्युटर हुँदैन यात्रीजी, खोइ नाउँ तिनै मान्छेहरू जसले खाए होइन। अनि त्यहाँबाट त अब फैसला भएछ, मेरै नाउँले फलानु जीवी साथीले भनेको हुनाले भनेर त्यो जमिन फिर्ता हुने निर्णय गर्यो अदालत।
त्यसैले त तपाईँ ऐतिहासिक पात्र त।
तर खोइ कारवाही गरे, एक दुईवटा कर्मचारीलाई थुनेर हुन्छ, जो निर्णय गर्ने मान्छे पर्नु पर्यो। हाम्रा टाइममा त जसले निर्णय गर्छ त्यो पर्थ्यो।
राजा महेन्द्रको चाहिँ गहिरो छाप के कारणले परेको तपाईँलाई?
साह्रै राष्ट्रवादी मान्छे, साह्रै राष्ट्रप्रति प्रेम भएको मान्छे, अघि उहाँको शासन एकदम चुस्त दुरुस्त कडा कडक भन्छ नि, तर उहाँ त्यत्तिकै फेरि कोमल हेर, by heart is very very कोमल। अर्को कुरो अब हेर्नुहोस्, अब केटाकेटीदेखि उहाँसँग सम्पर्क भयो। उहाँले मलाई बेला बेला कहिले जमिन दिनुभयो,
तपाईँ त बिहानको चियाको चुस्कीदेखि रातिको सुरापानको चुस्कीसम्म लिने मित्र हो नि।
बिहानको त होइन, अघि कहिलेकाहीँ बेलुकाको हो, कहिलेकाहीँ बेलुकाको हो,
हो। ए बाहुन आऊ भनेर विदेश भ्रमणमा त सधैँ तपाईँलाई लानुहुन्थ्यो नि, सवारी मन्त्री।
सधैँ त होइन। अब एक दुई पटक म सवारी मन्त्री भएर गएको हुँ, सवारी मन्त्री भएर गएको हुँ हो। त्यो बेलामा एउटा कुरा अहिले मलाई किन एक्टिभ भइस भन्छन् मान्छेले, हङकङमा हामी एक दिन बसेका थियौँ अघि साँझ, राजा महेन्द्र र म धेरै बेरसम्म गफ भयो, धेरै पोलिटिक्सको गफ भयो। र अन्त्यमा उहाँले के भन्नुभयो भने, म अहिले तुरुन्त मेरो केही देहावसान भइहाल्यो या राज संस्थालाई केही अप्ठ्यारो पर्यो भने मैले दुई तिनजना मान्छे, दुईजना मान्छे खास गरी तयार गरेको छु, तिमीहरूले बचाउँछौ, एउटा सूर्यबहादुर, एउटा तिमी। अब यो कुरो आएर मलाई अहिले अस्ति मैले बिर्सिसकेका थिएँ जस्तो सम्झेँ, मलाई साथीहरूले प्रेसर गरे क्या यो पदमा बस्दै यो अध्यक्ष भएर कोअर्डिनेट गर्ने, म त कोअर्डिनेटर न हो, कोअर्डिनेट गर्दै भन्ने भएपछि राजा महेन्द्रको त्यो कुरो पनि मैले सम्झेर हुन्छ भनेर मैले
28 सालमा बित्नु अगाडि त 27 साल फागुन 7मा उहाँले संविधान नै दिन खोज्नु भएको थियो होइन कि के अरे 28 फागुन 7मा, त्यो त तपाईँलाई थाहा छ नि।
2025 सालमा म गृहमन्त्री थिएँ, गृह राज्यमन्त्री थिएँ है। गृहमन्त्री नामको सूर्यबहादुरजी हुनुहुन्थ्यो प्रधानमन्त्री, तर सम्पूर्ण काम म गर्थेँ। त्यही बेला अब बिपी छुट्याएको हामीले सूर्यबहादुर मैले अघि, मेरो त नाउँै छैन हिस्ट्रीमा, तर म हो गृह राज्यमन्त्री भए पनि सम्पूर्ण काम गर्ने मान्छे। त्यो बेला एक दिन राजा महेन्द्रले मलाई के हुकुम भयो भने, नवराज अब जनताको नासो दिने बेला भयो, तिमी सुन्दर प्रसाद शाह र पूर्ण प्रसाद ब्राह्मण दुईजना दिन्छु, तिमीले संयोजन गरेर एउटा ड्राफ्ट मलाई देऊ, त्यो ड्राफ्टमा दल खोल्ने कुरा चाहिँ नलेख, त्यो बाहेक सम्पूर्ण प्रजातान्त्रिक अधिकार दिएर ड्राफ्ट बनाएर ल्याऊ। हुकुम भयो। हुकुम भएपछि मैले अनि त्यहाँबाट ड्राफ्ट बनाएर करिब एक वर्ष लाग्यो, हामीले ड्राफ्ट राजा कहाँ दियौँ। राजा कहाँ ड्राफ्ट दिएको 5-6 महिनापछि एक दिन सूर्य बाबुले बोलाउनु भयो, ए बाबु यता आउनुहोस् न भने, मेरो जेठान उहाँ, अब म आउँछु तपाईँलाई।
त्यसमा शम्भु प्रसाद गेवालीजीहरूले पनि सहयोग गर्नुभएको थियो
अनि उहाँले बोलाउनु भयो र एक दुईवटा कुरा मलाई सोध्नुभयो, त्यही मेरो ड्राफ्ट उहाँ कहाँ पुगेछ। अनि मैले क्लियर गरेपछि त्यो सूर्यप्रसादले फेरि राजा कहाँ ड्राफ्ट पठाएपछि मलाई के हुकुम भयो राजा महेन्द्रले भने, तिमीहरूले बनाएको ड्राफ्ट ठिकै छ अरे, सूर्यप्रसादलाई पनि देखाएँ, अब यो ड्राफ्टलाई एउटा फर्म्याटमा हाल्नको निम्ति म शम्भु ग्यावालीलाई दिन्छु भनेर
होइन, दीपक गेवालीजीका बुवा
दीपक ग्यावालीको बुवा उहाँ एटर्नी जनरल हुनुहुन्थ्यो जस्तो लाग्छ, लामो समय हुनुभयो, उहाँ कहाँ
हुनुहुन्थ्यो, लामो समय हुनुभयो नि, 25-26 वर्ष हुनुभयो उहाँ महान्यायाधिवक्ता,
पठाएर उहाँले ओके गरेर पठाएको ड्राफ्ट राजा महेन्द्रले उहाँ कीर्तिबाबुको स्टेटमेन्टमा आयो नि, उहाँ के अरे दिपाल बङ्गलामा छलफल भएर त्यही दिन फाइनल गर्ने कुरा भएको है। त्यो फाइनल गर्ने कुरा भयो, सकिएन। म त त्यो बेला मन्त्री क्याबिनेटमा छुइनँ, सकिएन छ। अब भोलिपल्ट बिहान 8 बजे आओ अनि यो सक्ने र म बिपीसँग कुरा गर्छु भन्नेमा राजा पुगे। राजाको र बिपीको कुरा केमा मिलेको थिएन भने, राजा भन्ने पार्टी चाहिँ 6-7 महिना वर्ष दिनपछि खोल्नु, अहिले नभन। बिपी भन्ने होइन सरकार यति अधिकार दिएपछि अहिले खोलिदिइबक्नुहोस् न भन्ने बिपी। अब मैले बुझेसम्म त्यो बेलाको बिपी र सूर्यबाबु राजाको बिचमा के अन्डरस्ट्यान्डिङ थियो भने, बिपी प्रधानमन्त्री भए अब पार्टी खुले बिपी प्रधानमन्त्री हुने, पार्टीको प्रतिबन्धै लागिरह्यो भने सूर्यबाबु प्रधानमन्त्री हुने, तर उहाँहरू पञ्चायतमा प्रवेश गर्ने सम्म मलाई थाहा थियो। अब राजा राति मरिहाले, भोलिपल्टदेखि
त्यत्रो चरणसम्म पुगेको थियो है कुरा।
त्यत्रो चरणसम्म पुग्यो, त्यत्रो चरणमै जिउँदैछु
त्यसैले त त्यसलाई त्यो राजाको स्वाभाविक स्वर्गारोहण होइन भन्छन् नि।
होइन। त्यो त हेर्नुहोस्, राजाको मलाई कोही षड्यन्त्रले, महेन्द्र चाहिँ षड्यन्त्रले मारियो भन्ने मलाई लाग्दैन। म चाहिँ नि उहाँको स्वाभाविक मृत्यु हो भन्नेमा विश्वास।
कतिको क्षति बेहोर्यो त महेन्द्रको अल्पायुमै स्वर्गवासले?
महेन्द्र अरू 10 वर्ष बाँच्या भए त देश अर्कै हुन्थ्यो नि टिकारामजी, देशै अर्को हुन्थ्यो।
जे जेमा जग हालेको थिए त्यो उनले निरन्तरता दिनै पाएनन्।
दिनै पाएनन्। उनले दिएको जगमै अहिलेसम्म टिकिराखेको छ, तर अब त्यो जग भत्काउँदैछन् साथीहरू।
धेरै जग त उनकै छोरा उनकै बुहारीहरूले भत्काए नि, अरूलाई के अब्जस दिनु।
अब त्यो पनि अब दुर्दिन हो। हेर्नुहोस्, अब दशा सबैलाई लाग्दो रहेछ, राज संस्थालाई पनि दशा लागेको हो। अब के भन्नु, अब धेरै कुरा के
राजा महेन्द्रको त्यो जीवनको उत्तरार्धमा पनि एउटा स्वीकारोक्ति थियो कि मैले बीपी जतिको प्रधानमन्त्री पाउन सकिनँ,
हजार पटक मैसा हुकुम भयो नि। मैले दुनियाँको अगाडि देखाउन लागेको प्रधानमन्त्री भने बिपी नै हो, त्यसपछि कोही पनि हुन सकेन, सायद भएन होला।
अनि किन जेलमा कोच्नु त?
अब त्यो चाहिँ नि, अब त्यो चाहिँ बक्सिएन मलाई, त्यो चाहिँ मलाई बक्सिएन हगि।
विरोधाभास छ नि त।
अब तर माया चाहिँ बिपीलाई असाध्यै गरिबक्सिन्थ्यो, त्यो चाहिँ मलाई थाहा छ।
सरकार 11 र के अरे राजा 11 भनेर फुटबल क्लब नै भएको, दुईतिरका टिम क्याप्टेन भएर प्रधानमन्त्री बीपी भए बेलामा होइन त।
खेलेको खेलेको
अनि के अरे पोखराको दरबारमा आफै तरकारी काट्ने,
काट्ने हो, रानीले आफैले हातले खुवाएको, फेरि तरकारी पकाएर खुवाएको, यी सब कुराहरू छन् हेर्नुहोस्। तर अहिले म चाहिँ नि मेरो जो माग छ नि, म जो आन्दोलनको जो मैले माग राखेको छु, यो त बिपीकै माग हो नि। संवैधानिक राजसंस्था, बहुदलीय प्रजातन्त्र,
तर त्यो 33 सालको माग हो नि त, 81को होइन नि त, मेलमिलापको बेलाको हो नि त।
बुझे। अब नेपाललाई त्यही 33 चाहिने रहेछ। बिपीका कुरा 33 हो कि 34 हो कि 31 हो कि 41 हो कि, उसले जे बोलेको छ त्यो कुरो त सही छ, मिल्दै गएको छ। त्यस कारणले बिपीले भनेको कुरो त्यो 33 34 सालमा भने अहिले यो चल्दैन भन्नेपट्टि म चाहिँ
विडम्बना चाहिँ के हो भने महेन्द्र र बीपी एकअर्कामा मिल्न नसक्नु, प्रतिस्पर्धी ठान्नु, प्रतिशोधी ठान्नु। व्यवहारमा त देखियो नि त, जति माया गर्थे स्नेह गर्थे जे जे भए पनि।
तिनीहरू दुईटा मिलेको भए निश्चित रूपबाट नेपाल अर्कै हुन्थ्यो
अब 46 सालमा अलिकति चर्चा गरौँ न। 46 सालको पनि बडा महत्त्वपूर्ण कतिपय नआएका कुराहरू छन् के।
भन्नुहोस्।
अब यहाँले भन्ने नि हामीलाई के थाहा हुन्छ र? 46 सालको जुन आन्दोलनको उभार चलो, त्यो उभारको अन्तिम बैठकमा के भएको थियो, त्यहाँ कसले के गरेका थिए?
अब हेर्नुहोस्, अब मैले त अब पहिलेदेखि अलिकति सरकार पोखराबाट फिर्ती होस्, काठमाडौँ सवारी होस्, अब पार्टीवालासँग नेगोसिएट गरौँ, पञ्चायत बचाउँ भन्ने म त्यसमा लागेको थिएँ। महाराज चाहिँ मानिबक्सेन। नवराज मेरो त्यहाँ काठमाडौँभन्दा पनि अहिले यहीँ काम छ, म जान्न हुकुम भयो। अनि एयरपोर्टमा के उद्घाटन गर्न आउँदा त्यो दिन पार्टीवालाहरूसँग एक दिन बसेर कुरा गरिबक्सियोस् भन्दा पनि मानिबक्सेन है। अब मैले भने अब सरकारलाई त्यहाँबाट राजालाई ल्याउने प्रयास मैले खुब गरेँ, म फेल भएँ। जाँचबुझको मिटिङ त्यहाँ राखेँ, मिटिङले पास गरेँ, सबै सदस्यहरूलाई भेट गराएँ। अब भेट गराएँ, तिमीहरूले मलाई भेट्न खोजेको किन हो मलाई थाहा छैन, तर अब वार पार हुनुपर्छ भनेर पेपर च्यातेर यसरी वार पार हुनुपर्छ, पञ्चायत वीरेन्द्र, पञ्चायत कि बहुदल, जाओ तिमीहरू सक्छौ पञ्चायतीका हो, नसक्छौ बहुदल हान्थ्यो, हुकुम भयो।
वीरेन्द्रले।
त्यसपछि यहाँ आइयो, यहाँ आउँदा झन् झन् चर्क्यो। अनि यदि म
वीरेन्द्रलाई त बेलायत पढेको, उनले त्यो राजसी ठाँटबाँट पनि थिएन, बोली थिएन, व्यवहार थिएन, उनलाई त्यति बेलैदेखि उनी लोकतान्त्रिक मान्छे थिए के वीरेन्द्र।
थिएँ अब तर
46मा पनि के अरे 36मै उनलाई बहुदल आओस् भन्ने थियो,
बहुदल आओस् भन्ने थियो कि भन्ने छ। अनि त्यहाँबाट एक दिन चाहिँ मलाई फेरि बोलाइबस्यो, होइन यो ठिक छ भन्यो प्राइम मिनिस्टरले, भन्दा भन्दै यो त गइसकेछ, मरिचमान गइसकेछ, के गर्ने अब, के गर्ने सरकार मरिचमानलाई खाली बर्खास्त गरिबक्स्योस्, अर्को मन्त्रीमण्डल बनाएर नेगोसिएट गर्न लागिबक्स्योस्।
प्रधानमन्त्री मरिचमान थिए।
अब कसलाई गर्ने त, दुईवटा अल्टरनेट दियो हुकुम भयो। मैले भने पहिलो सूर्यबहादुरले यो पार लाउन सक्छन्, उनलाई बक्सियोस् र नेगोसिएट गर्ने पुरा फुल अधिकार बक्सियोस्। अब सूर्यबहादुरलाई दिन मिल्दैन भनेदेखि सरकार आफै आफ्नै अध्यक्षतामा, त्यो बेला पनि मलाई हुकुम भयो तिमी ल्याऊ भनेर। मैले भने म र मरिचमानमा त केही जनताले केही परिवर्तनै देख्दैन, हामी त दुइटैको फेस एउटै छ, त्यस कारणले यस्तो सिचुएसनमा म होइन सरकार, अर्को व्यक्ति राखिबक्सियोस् भने। अनि त्यहाँबाट दुईवटा मलाई अल्टरनेट दियो भन्दा मैले सूर्यबहादुरको र नभएदेखि सरकारकै अध्यक्षतामा एउटा क्याबिनेट बनोस्, त्यसमा भूतपूर्व प्रधानमन्त्री, भूतपूर्व अध्यक्ष को को राख्नुपर्छ राखिबक्छु भनेपछि ल नवराज त्यसो भए भोलि तिमी कहाँ म भ्यान पठाउँछु आर्मीको, तिमी आफै गएर सबैलाई कलेक्ट गरेर ल्याऊ।
यो 46 साल चैतको पनि 23, 24, 25 यस्तै दिन, 24 को हो, उत्कर्षमा पुगेको दिन।
24 जस्तो लाग्छ, 24 जस्तो लाग्छ है। अब त्यो 24 हो, अनि 24 हो जस्तो लाग्यो मलाई।
कर्फ्यू थियो, कर्फ्यू थियो।
हजुर, कर्फ्यू थियो बाहिर टन्न। अनि एउटा मातृका बाबु बाहेक सबैलाई मैले कनेक्ट गरेर उहाँ विराटनगर हुनुहुँदो रहेछ।
उहाँ चाहिँ काठमाडौँ बाहिर हुनुहुन्थ्यो।
अनि मैले लिएर आएँ। लिएर आएपछि महाराजतिर त्यहाँ राजभो, दाहिनेतिर म बसेँ, कीर्ति बाबु, नगेन्द्र प्रसाद रिजाल गर्दै गर्दै अन्त्यमा सूर्यबहादुर यसरी भयो। सरकारले ए तिमीहरूसँग यस र नोमा जवाब खोजे मैले आज मेरो अध्यक्षतामा मन्त्री परिषद बनाउँछु, कीर्तिनिधि बस्ने कि नबस्ने, सरकारको मुनि किन नबस्ने, बस्नु सरकार, सबै बस्ने भए। अनि राम्ररी तिमी, म त आँखै देख्दिनँ सरकार, म त बाहिरै बस्नु पर्यो। अनि सबै बस्ने, सूर्यबहादुर तिमी सरकारलाई बाहिर पनि एक दुईजना चाहिन्छ, म बाहिरबाट सबै सकियो।
कति चलाक मान्छे रहेछन् सूर्यबहादुर,
कति चलाक मान्छे। राजाले हुकुम भयो, नवराज यी दुईटालाई मोटरमा बिदा गरेर आऊ, तिमीहरू जाओ, म अब क्याबिनेटको पोर्टफोलियो कसलाई दिने म छलफल गर्छु। म गएँ, दुईटालाई लिएर बाहिर उहाँहरूलाई बिदा गरेँ। भित्र आएको पिन ड्रप साइलेन्ट, कोही बोलेको छैन, चकमन्न छ।
चकमन्न
म आएर आफ्नो सिटमा बस्ने बित्तिकै कीर्ति बाबु जुरुक्क उठ्नुभयो। अब महाराज राजले के गरिबक्से, यो भुङ्ग्रो टाउको कहाँ किन राख्ने, हामी यतिका मान्छे छौँ, कसैलाई बक्स्यो त चलिहाल्छ नि, तिमी नै गर भन कीर्ति बाबुलाई।
भने कीर्ति बाबुलाई
मलाई कतिपटक बक्सिने, 3-4 पटक त भइसक्यो सरकार, अरूलाई बक्स्यो भने नगेन्द्र प्रसाद उठेर र हामी सबैलाई निगाह भयो सरकार, यो राजेश्वर बाबुलाई बक्स्यो भन्दै चाहिँ राजेश्वरभन्दा सिनियर लोकेन्द्र तिमी बनाऊ क्याबिनेट भनेर यसरी लोकेन्द्रजी भइहाल्नुभयो। 2 दिनमै उहाँले छोड्नु पर्यो। त्यसरी आएको हो अघि। यस्तै हो। हेर्नुहोस्, अब त्यो 25-30 वर्ष भएको थियो, अवधि पुगेको छ पञ्चायतको भन्नु
आफ्नै अनुदारपनले जाने हो क्या, जो पनि पखेटा आफ्नै पलाउँछन् कमिलाका पनि, अनि त्यो मर्ने बेला हुन्छ भने जस्तै।
पर्यो, मर्ने बेला। अनि
मैले यो दुई तिनवटा कालखण्ड, राजा महेन्द्रको स्वभाव, तपाईँ पहिले पञ्चायत प्रवेश गर्दाको कुरा, जनमत सङ्ग्रह र 46 साल किन कुरा गरे भने यो कसको पात्रलाई चाहिँ अहिले अगाडि सारेको रहेछ, किन संयोजक सबैले मानेछन् भन्नका लागि के
बुझेँ, मैले बुझेँ अघि। अब मान्छे अब अलि उच्छृङ्खल पनि भइसकेको छ है। तपाईँले जतिसुकै मेरो ब्याकग्राउन्ड भने पनि मान्छेलाई त्यति रुचिकर हुँदैन, उनीहरूलाई सबलाई आफ्नै चाहियो। अहिले त त्यस्तो माहौल क्रिएट भएको छ नि। तर हामी राजावादीहरू सबै मिल्छौँ, सबै मिलेर राज संस्था पुनर्स्थापना पनि हुन्छ, हिन्दू राष्ट्र पनि हुन्छ। हामी आफ्नो लक्ष्यमा
पुराना पञ्चभन्दा नयाँ पञ्च झन् उग्रा हुन्। पञ्च त भएनन् तिनीहरू, तिनीहरूले पञ्चायत देखेकै छैन।
देखेकै छैनन् बिचराहरू। अब मुख्य कुरा के भने, म 26 वर्षको मान्छेलाई 11वटा राज्य के अरे मन्त्रालय दिएको थियो वीर महेन्द्रले, म सक्दिनँ सरकार भने। तिमी युवक छौ, पढिया छौ, यङ छौ, किन सक्दैनौ? म 22 वर्ष 22 घन्टा म काम गर्थेँ, 2 घन्टा सुत्थेँ। त्यसरी चाहिँ नि मैले चलाएको थिएँ अघि। त्यस्तै अब यसो हेर्छु, अब हामी छोराको लेभलमा पनि होइन, म त नातिको लेभल, नातिको जेनेरेसन सम्झिराखेको छु। त्यस कारणले यङ्स्टरहरूकै हातमा जानुपर्छ, अब बुढाखाकाले हुँदैन।
अन्त्यमा तपाईँलाई यो मुद्दा पार लाग्ने भनेरै लागेको हो कि त्यो अन्तर्मनको हुटुटीलाई डाहालाई साम्य गर्न मात्रै?
होइन, पार लाउँछु भनेरै लाग्यो। हुटुटीले मात्रै त किन लाग्दैन? हुटुटी त मान्छेको कति हुन्छ कति हुन्छ चाहना होइन। यो म पार लाउँछु, मैले पार लाउनु पर्छ भनेर म लागेको।
हस्, तपाईँको दीर्घ जीवन, स्वस्थ जीवनको शुभकामना यहाँलाई।
Thank you, thank you टेकारामजी।
हस्, हामीले राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीसँग संवाद गऱ्यौँ। उहाँका दुई तीनवटा अन्तर्वार्ता आइसकेका छन्। ताजा तरोज र आजको विषयमा घोचपेच गर्नुभन्दा पनि उहाँको पृष्ठभूमि, र त्यो इतिहास चाहिँ हाम्रा लागि सुरुचिकर इतिहास हुनसक्छ, किनभने इतिहास राजनीतिको जरा हो भने राजनीति इतिहासको फल हो। उहाँसँग लामो कालखण्डमा रहेर विविध विषयमा अलि अन्तरालमा अर्को कुराकानी गर्छौँ। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट_उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क।